समाज परिवर्तनको लागि जातीय भेदभावको अन्त्य गरौँ।
कोही दायाँ कोही बायाँ राखे वरिपरि, हाँसो खुसी बाँडिरहे सबलाई बराबरी। कोही दायाँ कोही बायाँ राखे वरिपरि, हाँसो खुसी बाँडिरहे सबलाई बराबरी। अपुरो पो थियो कि मेरो माया उसलाई, छोडी गयो संसार उसले खुसी दिए जसलाई। छोडी गयो संसार उसले खुसी दिए जसलाई। माया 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 मन थाम्ने ठाउँ छैन, आँखामा छ छाया, नामको माया बाँकी रह्यो सक्यो सबै माया। मन थाम्ने ठाउँ छैन, आँखामा छ छाया, नामको माया बाँकी रह्यो सक्यो सबै माया। माया बिनाको माया हो माया माया, कोही छैन दायाँ बायाँ मात्र म माया। कोही छैन दायाँ बायाँ मात्र म माया। माया माया माया।
ओहो काजी, आज त बाटोमै भेट भयो त।
यसो डुल्दै हिँडेको नि, घरमा बस्दा बस्दा दिगदार भएर खुट्टा तन्काउनु हिँडेको।
काजीलाई त कसको घर कति ऋण दिएको, कति ब्याज भयो, छुट्याउँदा छुट्याउँदै फुर्सदै हुँदैन त, होइन र?
त्यतिसम्म पनि हुँदैन।
छोराछोरी सहित गाउँमा आएछौ, त्यो पनि सधैँको लागि।
छोराछोरीले धेरै जिद्दी गरे गाउँ जाने भनेर। पहिला एकपटक कामको सिलसिलामा पार्वती गाउँमा आएकी थिए, त्यसपछि उसलाई फर्कन मनै लान्छ। छोरो पनि यतै आएर बस्यो, त्यही भएर यता आइयो।
सूर्य गाउँमा आउँदाखेरि त चिनेको पनि थिएन कसको छोरा हो भनेर।
मेरा सन्तान अलि रहस्यमय बन्न रुचाउँछन्।
काजीको त सन्तान परे, अनि छोराछोरीको त बिहे गर्ने बेला भइसकेछ त।
अब छिट्टै गरिदिने हो बिहे। दाजु चाहिँ बहिनीको बिहे नगरी आफू गरिदिने भन्छ। पहिला छोरीकै बिहे गरिदिने विचार गरेको छु।
केटो खोज्या हो त? हुन त काजीको छोरी बिहे गर्न मरी हत्ते गरे होलान्, दाइजो पनि टन्नै पाउने
मरी हत्या गर्ने मान्छे भएनन् भने काजी खलकको के अस्तित्व रह्यो, होइन र?
होला नि अब। ल ल, अब गाउँमा धुमधामको बिहे हुने भयो होइन त?
हो त, प्रताप सिंह काजीको छोरीको बिहे पो हुन लागेको हो त।
ल जुने त आएकै रहेछ त फेरि। म चाहिँ कुरेर बसी होला भनेर हतार हतार गरेर आएँ। हुन त घरधन्दा सकेर आउनुपर्ने होला, त्यही भएर ढिला गरे हुनसक्छ।
आइसकेन राजलाई भेटेर भनेको लागेन तँलाई?
भेटिन राजलाई।
झुट बोल्छेस्, तर अब तैँले झुट बोल्न पर्दैन। अब त चाहेर पनि राजलाई भेट्न जान पाउँदिनस्,
किन किन जान पाउँदिन?
किनकि तेरो बिहे अरू कसैसँग हुँदैछ। मैले तेरो बिहे पारी गाउँको केटासँग फिक्स गरिदिइसकेँ। हाम्रै जातको केटा हो, राम्रो पनि छ, कमाउँछ पनि।
के सोचेर तैँले मेरो बिहे फिक्स गरिस्? तैँले भनेर म बिहे गर्छु?
तेरो दाइ हुँ, कुभलो त सोच्दिनँ होला तेरो बारेमा। अब अरू कुरा केही पनि थाहा छैन मलाई। अब तेरो बिहे हुन्छ, त्यो पनि छिट्टै।
राज बाहेक अरू कसैसँग बिहे गर्नु पर्यो त मर्छु।
यदि त मेरो र आमाको खुसी चाहन्छेस् भने तैँले बिहे गर्नै पर्छ। यदि त आफ्नो मात्र खुसीको मतलब राख्छेस् भने हामी आमा छोरालाई विष खुवाएर मार्दे अनि राजसँग बिहे गर।
दाई, त किन यस्तो भएको?
झट्ट हेर्दा म स्वार्थी देखिए तापनि म स्वार्थी होइन। म जे गर्दैछु तेरै खुसीको लागि गर्दैछु।
मेरो खुसी राजमा छ।
त भ्रममा बाँचेकी छेस्, भ्रमको पट्टी हटाएर हेरिस् भने सबै छर्लङ्ग देख्छेस्।
दाई बिन्ती, राज र मलाई अलग हो नभन्।
अब तेरो मुखबाट राजको नाम सुन्नु नपरोस्। तेरो पीडा छेडीको बहिनी, पछि रुनुभन्दा अहिले नै रो, यसैमा तेरो भलाइ छ।
माया दिदी, माया दिदी।
को?
म।
ए नमस्ते, बस न, बस। किन त्यता बसेकी, यता बस न।
होइन दिदी, यहीँ ठिक छ। बरु एउटा कुरा भनौँ कि भनेर आएकी म।
भन न जानकी, के भन्न आयौ?
राज र जुने एकअर्का बिना बाँच्न नसक्ने भएका छन्। राजले पनि समाजको परवाह नगरी जुनेलाई अथाह माया गर्यो। जुने पनि राजलाई लिएर सपना बुनेर बसेकी छे। अब सधैँ यतिकै भइरह्यो भने राम्रो पनि हुँदैन। फेरि यिनीहरूको जीवनमा मायामा धेरै उतार चढाव पनि आयो। अब हामीले राज र जुनेलाई एक बनाउनुपर्छ, उनीहरूको बिहे गरिदिएर।
ठिक भन्यौ जानकी तिमीले। राज पनि छिटोभन्दा छिटो जुनेलाई यो घरमा भित्राउन चाहन्छ, म पनि त्यही चाहन्छु। अब छिटोभन्दा छिटो यी दुईजनालाई एक बनाएर यिनीहरूको माया सफल बनाउनुपर्छ। हुन त यो कुरा समाजले नपचाउन पनि सक्छ, तर समाज बिस्तारै परिवर्तन हुन्छ भन्ने कुरा मलाई थाहा छ।
मलाई डर रवि दाईको छ। उहाँले के भन्नुहुन्छ? जुनेलाई बुहारीको रूपमा स्वीकार्नुहुन्छ कि हुन्न, चिन्ता लागेको छ।
छोराको खुसीको लागि भए पनि उहाँले मान्नै पर्छ। हुन त सबै कुरालाई बिर्सेर एकपटक राजको लागि जुने माग्न पनि जानुभएको हो, त्यो बेला त्यस्तै भयो। त्यही भएर उहाँको चिन्ता गर्नु पर्दैन, छोराको खुसीको लागि उहाँ झुक्नु पनि हुन्छ।
यदि अब सबै कुरा मिल्छ भने राज र जुनेको यही महिनामा बिहे गरिदिउँ है दिदी।
हुन्छ जानकी, राजको बाबा अहिले यहाँ हुनुहुन्न, उहाँ आउने बित्तिकै कुरा अगाडि बढाउँला। छोराको बिहेमा बाउ त चाहियो नि।
धेरै भयो रवि दाईलाई नदेखेको, कहाँ जानुभएको छ उहाँ?
दाईको घर माने भन्ज्याङ जानुभएको छ।
हुन्छ दिदी, उहाँ कहिले आउनुहुन्छ? उहाँ आउने बित्तिकै बिहेको कुरा अगाडि बढाइहालौँ, नत्र कहाँ कति बेला सङ्कट आउँछ थाहा नै हुँदैन।
अब राज र जुनेको बिचमा कुनै सङ्कट आउँदैन, तिमी चिन्ता नगर जानकी।
सङ्कट आउँदैन होइन, आइसक्यो। अब यो सङ्कटबाट बाहिर निस्किन धेरै मुस्किल छ। राज यो पार्वतीले चाहेको कुरा पाएर नै छोड्छे। हेर्दै जा अब म कसरी अगाडि बढ्छु अनि तँलाई आफ्नो मुठीमा पार्छु। जुने, त अब राजको जीवनबाट सधैँको लागि टाटा बाई बाई।
आज मेरी छोरी त दिल खोलेर हाँसेर बसिसक्यो त।
जसको घरमा यति धेरै माया गर्ने बाबा हुनुहुन्छ नि, उसको छोरी त दिल खोलेर हाँसिहाल्छ नि बाबा।
तिम्रो खुसीको लागि मैले जे जे गर्नुपर्छ म सबै गर्छु। तिम्रो इच्छा, चाहना, सपना म सबै पुरा गर्छु। जब म तिमीलाई यसरी खुसी देख्छु नि तब मेरो मनमा आनन्द हुन्छ।
बाबा, अब जति सक्दो छिटो राजको र मेरो बिहे गर्ने वातावरण मिलाउनुस्, अनि यो पार्वतीको खुसी झन् दोब्बर हुन्छ।
अब धेरै कुर्नु पर्दैन, मात्र केही दिन, त्यसपछि राज तिम्रो कदममा आइपुग्छ।
बाबा, तपाईँ कति राम्रो हुनुहुन्छ है।
आखिर बाबा कसको?
पार्वतीको।
जुने आज किन होइन? कुनै समस्यामा पो परे कि? नत्र ढिलै भए पनि भेट्न त आउँथे। यत्तिका समय त कहिल्यै कुराकी थिइनँ। केही न केही त पक्कै भएको छ। फोन गर्नु पर्यो। कसको फोन आयो? हेलो।
राज गयो काजीकोमा?
अँ म्याम, गएँ।
अनि के रहेछ कुरो?
काजीले भनेको कुरा एकदम सत्य रहेछ म्याम। बाउले हामी सबैलाई अलपत्र पारेर घर जग्गाको लाल पूर्जा सबै काजीकोमा राखेर पैसा लिएर गायब भएका रहेछ।
आखिर रविजीले किन त्यस्तो गर्नुभएछ?
खोइ म्याम, मैले त केही बुझ्नै सकिनँ। मैले अन्तर्जातीय बिहे गर्न लागि भनेर पो हो कि?
यसमा त्यस्तो गर्नुपर्ने के छ र?
अब मैले बिहे गरेपछि समाजमा मुख देखाएर हिँड्न सकिँदैन भनेर होला नि।
रविजीको कारण अब समस्या हुने भयो।
त्यही त म्याम, हेरौँ अब अगाडि के गर्न सकिन्छ।
केही सहयोग चाहियो भने भन, म सहयोग गर्नु तयार छु।
हस् म्याम, अहिले फोन राख्छु ल।
ल राज।
जुनेलाई फोन गर्नु पर्यो।
हेलो,
जुने, कहाँ छेस् त? किन नआएकी?
म त्यहाँ कुर्दा कुर्दा गरेर फर्केर आएँ। तिमीले ढिला गर्यो आउनलाई।
म पनि अलि तनावमै भएर हो।
के भयो र राज?
भेटेरै भन्छु नि, अहिले आइज नि त।
राज, मलाई त्यहाँ आउन दिँदैन दाइले।
किन? जीवनीले तँलाई यहाँ आउन किन दिँदैन?
अहिले उसको दिमागमा भूत चढेको छ। कसरी हुन्छ तिमीलाई र मलाई अलग बनाउन चाहन्छ।
यो जीवनी आफैले गरेको निर्णय होइन, अरूको इसारामा चल्दैछ त्यो।
आखिर कसको इसारामा यो सब गर्दैछ दाइ?
सूर्यले भड्काउँदैछ जीवनीलाई।
किन?
होला नि स्वार्थ, तर चाहे दुनियाँ नै उथलपुथल किन नहोस्, म तँलाई आफूबाट टाढा हुन दिन सक्दिनँ।
राज, अब ढिला नगर, मलाई लिएर जाऊ, आफ्नो बनाऊ।
ल, छिट्टै लिएर आउँछु अब, तँ पिर नगर, बरु आफ्नो ख्याल राख है।
ल राज, तिमी पनि आफ्नो ख्याल राख ल।
ल ल। जीवनीलाई उकासेर जुनेलाई र मलाई अलग बनाउँछु भन्ने तेरो सोच कहिल्यै पुरा हुँदैन सूर्य।
जीवने, जुने, ओइ जीवने, बाहिर आइज।
किन, के भयो आमा?
के भयो आमा?
मेरो कुरा ध्यान दिएर सुन। म माया दिदीको घर गएकी थिएँ राज र जुनेको बिहेको कुरा गर्न। अब राज र जुनेको बिहे हुन्छ, यो मेरो अन्तिम निर्णय हो।
तर आमा,
पख, मेरो कुरा अझै सकिएको छैन। तैँले बहिनीको बारेमा चिन्ता गरिस्, खुसी लाग्यो। एउटा दाइले निभाउनु पर्ने कर्तव्य निभाउने कोसिस गरिस्। एउटा दाई भएर यति गरिनस् भने दाई हुनुको के मतलब? तर म आमा हुँ। एउटी आमाले आफ्नो सन्तानको बारेमा कहिले पनि नराम्रो सोच्दिनँ। मैले जुनेको आँखामा राजको लागि आँसु, पीडा, चोट, माया सबै देखेकी छु। राजसँग जुने खुसी हुन्छ। उसको खुसी मारेर अन्त जुनेलाई बिहे गरेर पठाउने कुरा सोच्न पनि सक्दिनँ। अब राज र जुनेको बिहे हुन्छ, बिहेको तयारीमा लाग।
मैले पल्लो गाउँमा कुरा पक्का गरिसकेँ, उनीहरूले के भन्छन्?
कसलाई सोधेर कुरा पक्का गरिस्? तैँले आफै सोचेर आफै निर्णय गरिस् अनि फोन गरेर कुरा पक्का गरिस्। एकपटक हामीलाई आएर सोधिस्?
मैले गलत गरेको होइन आमा, जुनेको बारेमा सोचेर नै बिहे पक्का गरेको।
मैले तँलाई गलत भनेकी छैन, तैँले मात्र दिमागले सोचिस्, म मनदेखि सोचेर यो निर्णय गर्दैछु।
त्यो घरमा जुनेले दुःख पाउँछ, जातकै कारणले यसले रुनुपर्छ।
तैँले राजको जुनेप्रतिको माया सायद देखेको छैनस् होला। उसले सारा दुनियाँसँग लडेर जुनेलाई खुसी बनाएर राख्छ। जुने त्यहाँ रुन पर्दैन, किनकि जुनेको आँखामा राजले आँसु आउन दिँदैन। संसारमा जति पनि माया गर्ने मान्छेहरू छ नि, त्योभन्दा बढी माया गर्छ राजले जुनेलाई। मायाको किरण हो राज।
तपाईँ पनि आँखा चिम्लेर राजको तारिफ गर्नुहुँदो रहेछ।
जो मान्छे तारिफको लायक छ उसको तारिफ मनदेखि गर्नुपर्छ। यदि राज गलत केटा थियो भने सोच्नु पर्थ्यो। एउटा ठुलो जातको केटा, अरू केटाहरूले हामीलाई घृणाको दृष्टिले हेर्छन्। कोहीले हाम्रा छोरी चेलीलाई गिद्धे नजर लाएर हेर्छन्। तर राजले न कहिले जातको घमण्ड गर्यो, न गलत नियतले सङ्गत गर्यो। सबैसँग लडेर हामीलाई आफू समान इज्जत दिने केटा कहाँ पाइन्छ?
उसले मात्र चाहेर के हुन्छ घर परिवार विपक्षमा उभिएपछि?
माया दिदी सधैँ राजको पक्षमा उभिनुभयो। अझ राजको हिम्मत नै माया दिदी हो। माया दिदीले कहिले पनि उच निच भन्ने व्यवहार गर्नु भएन। सायद माया दिदीकै संस्कारको कारण होला राज तारिफ योग्य राज बनेको हो। बाँकी रह्यो रवि दाईको कुरा। उहाँ पनि एकचोटि जुनेको हात माग्न भनेर आउनुभएको थियो। उहाँले पनि जुनेलाई बुहारीको रूपमा स्वीकारिसक्नुभयो। अब को छ र विपक्षमा उभिनलाई?
समाजले सजिलैसँग बाँच्न दिँदैन। अनि के हुन्छ आमा?
त समाजको कुरा गर्छस्? समाज त बलेको आगोमा घिउ थप्ने काम गर्छ छोरा। अरूको खुसीमा पीडा हुन्छ समाजलाई, अरूको दुःखमा रमाउँछ समाज। यदि सत्य मन वचन भएको समाज छ भने उनीहरूले सधैँ सत्कर्मको साथ दिन्छन्। जो आफैमा खराब आचरणको छ उनीहरूबाट के आश गर्नु?
तपाईँ राज र जुनेलाई एक गराएरै छोड्ने होइन त?
म मात्र होइन, तँ पनि मेरो साथमा उभिनुपर्छ। मैले मात्र के गर्न सक्छु र? तैँले अब दाई मात्र होइन, एउटा बाउ भएर बहिनीको खुसीको बारेमा सोच्नुपर्छ।
आमा, मलाई डर लागिरहेको छ, जुनेको पिर लागिरहेको छ।
दाई, मेरो पिर केही नगर, राजले मलाई दुःखै हुन दिँदैन।
अब धेरै नसोच बाबु, बिहेको तयारी गर्नुपर्छ। राजको बाबा आउने बित्तिकै बिहे गरिदिने भन्नुभएको छ माया दिदीले।
हुन्छ आमा, सबभन्दा पहिला म त्यो पारी गाउँमा फोन गरेर बहिनीले बिहे गर्न मानिन भनिदिन्छु।
ल ल, फोन गरिहाल, नत्र आँगनमै टुप्लुक्क आइपुग्न बेर छैन।
हुन्छ आमा। हेलो, सुन्नुहोस् न, बहिनीले त बिहा गर्नै मानिन, त्यसैले यो कुरालाई यहीँ टुङ्ग्याइदिउँ है।
बाबु त आइपुगेस्? अघि जानकी आएकी थिइन्।
ए, के भन्न आउनुभएको रहेछ?
अब छिटो बिहे गरिदिउँ नत्र सङ्कट आउन सक्छ भन्दै थिइन्।
सङ्कट त आउने नै भयो नि, घरकै टुङ्गो नहुने भयो।
अब जे गरेर भए पनि जुनेलाई भित्र्याउनु त पर्यो नि।
यो समस्याको समाधान नभई जुनेलाई कसरी यो घरमा भित्र्याउनु? उसलाई भित्र्याउने बित्तिकै उठीबास लाग्यो भने के हुन्छ? कहाँ लगेर राख्ने? आफ्नै घाँसपासको टुङ्गो नभई कसरी जुनेलाई भित्र्याउने?
के अब पछि हट्छस् बिहेको कुराबाट?
मैले त्यस्तो भन्न खोजेको होइन आमा, पछि हट्ने त कुरै आउँदैन। तर जुनेलाई यो घरमा भित्र्याउने बित्तिकै हामीले यो घर छोडेर जानुपर्ने अवस्था आयो भने के हुन्छ? सबैभन्दा पहिला आरोप जुनेलाई लाग्छ, कस्ती अलक्षिणी रहेछ, घरभित्र पस्ने बित्तिकै सबैलाई घरबाट निकाली भन्छन्। अनि फेरि जातको कुरा बल्झिन्छ, कुल रिसाएर यस्तो भएको भन्ने सोच आउँछ मान्छेको। म त समाज परिवर्तन गर्ने सोच राखेको मान्छे, तर त्यही समाजमा अन्तर्जातीय बिहे गर्दा अनिष्ट हुन्छ भन्ने सोच हाबी भयो भने मेरो सपना के हुन्छ?
समाजले के सोच्ला भनेर बस्दा त जुनेबाट टाढा हुनुपर्ने अवस्था आउन सक्छ। बरु आफ्नो माया सफल बना, त्यसपछि यो समस्यासँग मिलेर लडौँला।
हुन्छ आमा, तर जुनेलाई यो समस्यामा अल्झाउनुभन्दा पहिला म आफै यो समस्यासँग लड्छु।
गर्न चाहिँ के गर्ने, के गरेर पार लाग्छ यो समस्याबाट?
केही न केही उपाय निकाल्छु म, तपाईँ चिन्ता नगर्नुहोस् आमा।
साला जहिले त्यही कोकुलीले जित्छ। भाग्यमा त त्यसको श्री नै लेखेको रहेछ।
ए आइपुग्नु भयो?
आएर बसेको देख्दा देख्दै आइपुग्नु भयो भने दिमाग त ठिक ठाउँमा छ तेरो।
औषधि ल्याइदिनु भयो त?
औषध लिन भनेर गएको पैसा त कता झरेछ झरेछ। कस्तो लाज भयो पसलमा पुगेपछि औषधि मागिहालेँ, खल्तीमा पैसै रहन्छ।
बल्ल बल्ल सापट्टि मागेर ल्याएको थिएँ त्यो पैसा। औषधिले कति राम्रो काम गर्दै थियो, फेरि औषधि भएन भने पहिला जस्तै हुन्छ होला। अलि जतन गर्नु पर्थ्यो नि।
अब जानी जानी खसालेको र मैले जतन गरी खल्तीमा राखेको पैसा झरेछ त मैले के गरौँ? तेरो भाग्यमा औषधि खाएर बाँच्न लेखेकै छैन जस्तो छ।
न काल आउँछ न निरोगी भएर बाँच्छु भन्न पाइन्छ। कस्तो भाग्य मेरो।
ल ल भो, धेरै नाटक नगर, जा छिटो गएर भात पका, भोक लागिसक्यो।
हस्।
घर आयो कि जहिले यसकै ल्याङ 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 सुन्नुपर्छ। आज त तास खेल्न पैसा यसले जुगाड गरिदियो, भोलि कसले गर्देला?
आमा, अब मुनिलाई पनि यतै बोलाए भएन र?
खै केही समय मामा घरै बस्छु भन्छे, के भन्नु म त?
साँच्ची आमा, एकचोटि मामासँग कुरा गर्नु न, कतै यो समस्याको केही समाधान निस्किहाल्छ कि।
दाइले चाहनुभयो भने त यो समस्याबाट निकाल्न सक्नुहुन्छ नि,
तर के आमा?
दाइ पनि जातपातको कुरामा एकदमै कट्टर हुनुहुन्छ। मैले तँलाई साथ दिएँ भनेर रिसाउनु भएको छ मसँग पनि।
तपाईँलाई त मामाले धेरै माया गर्नुहुन्छ होइन र?
अरू कुरामा सधैँ साथ दिनुहुन्थ्यो। जुन दिन तेरो र जुनीको बारेमा सुनाएँ त्यो दिनदेखि मसँग बोल्नु पनि भएको छैन। मेरो कारण तैँले तल्लो जातको केटी भित्राउन लागेको भनेर मसँग रिसाउनु भएको।
आखिर किन मान्छेले नबुझ्या होला, मान्छे मान्छे एउटै हुन्, फरक केही पनि छैन भनेर। दिक्क लाग्छ।
तैपनि म भोलि एकचोटि कुरा गर्छु, के भन्नुहुन्छ।
बाउले गरेको गल्तीले हामीले साह्रै दुःख पाउने भयौँ है आमा।
के गर्छस् त, तेरा बाले कुरा बुझेन।
त्यो जीवनेले आमाको कुरा काट्न सकेनछ। अर्कोसँग बिहे गराउन कम्मर कसेर लागेको केटो लुत्रुक्क परेर फेरि त्यही राजसँग बिहे गराउन अघि सरेछ।
अब के गर्ने दाइ, प्लान त हाम्रै इसारामा चलिरहेको थियो, एक्कासी खेल कता मोडियो।
सायद त्यो जीवनेलाई राजको घरको लाल पूर्जा हामीसँग छ भन्ने थाहा छैन होला।
यदि थाहा भएको भए घरबाट उठीबास लाग्न लागेको केटालाई कसले बहिनी दिन्छ?
अब जीवनेलाई फेरि उकास्छु, राजसँग बिहे कुनै पनि हालतमा गराउँदिन भन्ने अवस्थामा पुर्याउँछु।
अनि म राजलाई साथ दिन जान्छु। यो अप्ठ्यारो अवस्थामा म साथमा त हुनु पर्यो नि, मौकाको फाइदा त उठाउनु पर्यो नि।
अनि म टर्चर दिन्छु, टर्चर पनि यति दिन्छु कि यति दिन्छु कि बिचराहरू रुँदै बासको लागि भिख मागुन् न, तर शर्त बिना न तिनीहरूले बास पाउँछन् न सास।
बाबा, सास त फेर्न दिनुपर्छ नि, सासै भएन भने मरेको मान्छेसँग बिहा गर्नु मैले?
सास त फेर्छन् तर मेरो इसारामा मात्र।
म जीवनेलाई उकासेर बाँड्छु।
म राजलाई सहारा दिएर नजिक हुन्छु।
अनि म मानसिक यातना दिएर तडपाउँछु। अनि त्यसपछि त हामीले जे भन्यो त्यही मानिहाल्छन् तिनीहरूले।
बिहेको तयारी गर्नुपर्छ। राजको बाबा आउने बित्तिकै बिहे गरिदिने भन्नुभएको छ माया दिदीले।
हुन्छ आमा, सबभन्दा पहिला म त्यो पारी गाउँमा फोन गरेर बहिनीले बिहे गर्न मानिन भनिदिन्छु।
ल ल, फोन गरिहाल, नत्र आँगनमै टुप्लुक्क आइपुग्न बेर छैन।
हुन्छ आमा।
हेलो जुने, सुतिस?
छैन, अब सुत्ने।
अनि के गरेर बसेकी?
तिमीलाई नै सम्झेर बसेकी। अनि तिमी?
म पनि तँलाई नै सम्झेर बसिरहेको छु।
दिउँसो के कुरा भन्छु भन्थ्यौ, के कुरा हो राज?
भोलि बिहानै भेटेर भन्छु नि।
तिमीले तनावमा छु भनेपछि मेरो सोच नै त्यता छ, के तनाव हो र?
भोलि भेटेर भन्छु क्या। अनि बरु भन्न, जीवनले चाहिँ के भन्छ अहिले?
ए दाइले त अब तिम्रो र मेरो बिहेको लागि तयारी गर्दैछ, के गर्ने कसो गर्ने भनेर तातिँदैछ।
ए भनेपछि बुद्धि अब सही ठाउँमा आयो होइन त्यसको?
आमाले राम्ररी सम्झाउनु भयो, आमाले सम्झाएपछि नबुझ्ने त कुरै भएन।
ल अब ढुक्क भयो। अरूले भड्काएर जीवनले तनाव दिन्छ कि जस्तो लागेको थियो, बुद्धि बेलैमा आएछ, राम्रो भयो।
अब मलाई लिन कहिले आउँछ?
हाम्रो समस्याको समाधान भएपछि
समस्याको समाधान? कुरा बुझिनँ नि मैले।
भोलि भेटेर बुझाउँछु कि, अनि सबै कुरा बुझ्छेस् तैँले। ल अहिले सुत, म पनि सुत्छु, भोलि भेटेरै कुरा गरौँला है।
ल ल, जे जे तनाव भए पनि तनाव नलिकन सुत ल।
तेरो यति मिठो बोली सुनिसकेपछि के तनाव लिनु मैले?
हेर न फुर्काएको मलाई।
अब आफ्नो हुनेवाला श्रीमतीलाई पनि फुर्काइरहनु पर्छ र मैले?
नक्कले।
नक्कली।
के रे, राजको परिवार घरबार विहीन हुँदैछन् रे?
हो जीवने, राज र राजको परिवार घरबार विहीन हुँदैछ।
यदि उनीहरू आफै घरबार विहीन हुँदैछन् भने मेरो बहिनी कहाँ लगेर राख्छन्?
हो, त्यही भएर बेलैमा सोच भनेको। कस्तो दाइ होस् यार त। आमा बुढी भइन्, कुरा बुझ्दिनन्। बहिनीको जिम्मेवारी त तेरो हो नि। जानी जानी आफ्नो बहिनीलाई खाल्टामा धकाल्छस्।
अह, जबसम्म यो समस्याको समाधान हुँदैन तबसम्म त्यो राजसँग मेरो बहिनीको बिहा गराउँदिनँ।
जब तिनीहरू यो समस्याबाट बाहिरिन्छ नि, त्यति बेला यिनीहरू बुढाबुढी भइसक्छन्। किनकि ऋण तिर्ने हुत्ती छैन, ब्याजले बिस्तारै डाँडा काट्छ। अनि त्यसपछि के गर्छन् तिनीहरूले? राजको अब वनवासको समय आयो जीवने। बहिनीलाई पनि राजसँगै वनवास पठाउँछस् र?
म कुनै पनि हालतमा यो बिहे हुन दिन्न। जात ठुलो भएर के भयो घरबार विहीन भएपछि?
अब यहाँ यस्तो कुरा गर्छस्, आमाले दुई चारवटा कुरा गरेपछि हुन्छ आमा भन्न थाल्छस्। अलिक केटा मान्छे जस्तो भएर सोच। आइमे केटाकेटीको कुरामा पक्लिने होइन, उनीहरूलाई चाहिँ बरु आफ्नो अडानमा सामेल गराउने हो, बुझिस्?
अब त आमाले भनेको नि मान्दिनँ, उहाँहरू मेरो डिसिजनमा चल्नुपर्छ, नत्र मैले के गर्नुपर्छ मलाई राम्रोसँग थाहा छ।
राज, ल भन, के तनाव भयो भनेको?
मेरो कुरा ध्यान दिएर सुन जुने, तर मेरो कुरा सुनिसकेपछि मलाई छोडेर जान चाहिँ पाउँदिनस् नि।
ह्या, के कुरा गरेको? तिमीलाई छोड्नु पर्ने दिन आए त पहिला म मर्नुपर्छ। भन, के कुरा हो?
जुने, हाम्रा बाले हामीलाई धोका दिएछन्।
धोका? कसरी?
बा यहाँबाट माने भन्ज्याङ ठुलो बुवाकोमा जान्छु भनेर जानुभयो। ठुलो बुवा बिरामी हुनुहुन्थ्यो, यतिका समयसम्म आउनु भएन। ठुलो बुवालाई पनि गाह्रो थियो भन्ने सोच्यौँ, तर त्यहाँबाट त अस्ति नै निस्किनु भएको रहेछ। बा त्यहाँबाट कहाँ जानुभयो भन्ने एउटा चिन्ता त छँदैछ। अर्को चिन्ता, बाले यहाँबाट जाँदाखेरि माथिको काजी प्रताप काजीसँग 25 लाख रुपियाँ लिएर जानुभएको रहेछ, घर खेत सबैको लाल पूर्जा राखेर। अब के गर्ने कसो गर्ने केही सोच्नै सकिरहेको छैन जुने हामीले।
तिम्रो बाबाले किन यस्तो गर्नुभयो?
अनुमान लगाउने बाहेक अरू के नै गर्न सकिन्छ र जुने। तर हामीसँग असन्तुष्टि भएरै बाले यस्तो कदम उठाउनु भएको हो जस्तो लाग्छ।
कतै म त्यो घरमा भित्रिन लागे इज्जत प्रतिष्ठामा आँच आउँछ भनेर त होइन?
अनुमान लगाउनलाई त यसो हो कि उसो हो कि भन्न पाइयो, तर यसकै कारण आफूलाई दोषी चाहिँ नमान है, किनकि यदि यसकै कारण हो भने पनि यो कुरामा बा नै दोषी हुनुहुन्छ।
अनि अब त्यत्रो ऋण के गर्ने, कसरी तिर्ने?
त्यसकै उपाय खोजिरहेका छौँ जुने। अब एक महिना बाँकी छ, त्यो एक महिनामा पनि दिन दिन गरेर समय घट्दैछ। यदि एक महिनामा सावा ब्याज फिर्ता गर्न सकेनौँ भने घरबाटै उठीबास लगाइदिन्छु भनेका छन्। त्यही भएर साह्रै तनावमा छु म।
अब यति ठुलो समस्या परेको रहेछ, हाम्रो बिहे कसरी सम्भव हुन्छ र?
बिहे त अवश्य हुन्छ जुने, तर सबै समस्याको समाधानपछि।
मलाई बिहे गरेर लैजाऊ, अनि हामी मिलेर त्यो समस्यासँग लडौँला।
होइन जुने, तँलाई बिहे गरेर लगेपछि मैले खुसी दिनुपर्छ, त्यो मेरो कर्तव्य हो। तर जानाजान दुःखमा तँलाई लिएर जान सक्दिनँ म। फेरि सारा समाजलाई देखाएर हाम्रो बिहे गर्नु छ, लुसुक्क बिहे गरेर मुख छोपेर बिहे गरेछ भन्ने पार्नु छैन मलाई।
जसरी बिहे गरे पनि तिमी र म एक हुने हो, किन दुनियाँलाई देखाएर गर्ने?
अरूको जस्तो बिहे होइन हाम्रो, अन्तर्जातीय बिहे हो। शानका साथ गर्नुपर्छ सारा समाजलाई देखाएर, ताकि लुकीछिपी जसले माया गरिरहेका छन् नि उनीहरूमा पनि हिम्मत आओस्।
अरूलाई देखाउने भन्दा भन्दै हामी टाढा हुनु पर्यो भने डर लाग्छ राज मलाई।
अब त ज्यान गए पनि टाढा हुन दिन्न जुने।
जुने, अबदेखि यो दुई कौडीको केटासँग नजिक हुने होइन। जसको घरबार छैन उसले कहाँ लगेर राख्छ?
जीवने समस्या आएको हो हाम्रो जीवनमा, तर समस्या आए पनि समस्याको समाधान त हुन्छ नि।
समस्या मात्र होइन, सङ्कट आएको छ तेरो जीवनमा। म जानाजान मेरो बहिनी त्यो सङ्कटमा पठाउन सक्दिनँ।
दाई, के भयो एकासी? हिजोको आजै परिवर्तन भइस्? बिर्सिस आमाले भनेको कुरा?
बिर्से, सबै बिर्से। यति मात्र सम्झेको छु कि यो र अब यसको परिवार सडकमा आउँदैछन्, घरबार विहीन हुँदैछन्।
जीवने मेरो कुरा त
अब आइन्दा मेरो बहिनीसँग नजिक हुने होइन।
छोड मेरो बहिनीको, छोड भनेको सुन्नुहोस्। आइन्दा फेरि छुने हिम्मत नराख, होइन भने म भन्दा नराम्रो कोही हुँदैन, बुझिस्? हिँड।
काजी साहब नमस्कार।
सिआइबाट रक्षा नि तपाईँ?
हजुर नमस्कार।
नमस्कार। गाउँतिरै हुनुहुन्छ त तपाईँ?
हजुर,
अनि फेरि अहिले के केसको अनुसन्धान गर्दै हुनुहुन्छ?
यहाँ धेरै केसहरू हेर्नु छ, त्यही भएर म यतै बसेको।
तपाईँकै कारण हाम्रो सहगोत्री यहाँबाट विस्थापित नै भएछन्।
गल्ती गर्ने जो कोही होस् त्यसले सजाय पाउनै पर्छ होइन र?
हो हो रक्षाजी, अझ कर्मठ भएर ड्युटी गर्नुहोला। अहिले म लागेँ है।
काजी साहब, राजको परिवारले तपाईँबाट यत्रो ऋण किन लग्यो? रविजीलाई तपाईँले त्यत्रो ऋण कुन विश्वासको आधारमा दिनुभयो?
रक्षाजी, घर जग्गाको लाल पूर्जा नै मलाई जिम्मा दिन आएपछि मैले ऋण दिने ठुलो कुरै भएन नि। तिर्न सके ब्याजसहित पैसा आउँछ, नसके घर जग्गा आउँछ। त्यही भएर मैले रविलाई पैसा दिएँ, तर अहिले बेपत्ता भएको छ क्यारे। ठिकै छ, यदि ऋण लिएर भाग्यो भने घर जग्गा बेचेर म असुल गरिहाल्छु नि।
तर कता कता यो कुरा मलाई शङ्कास्पद लागिरहेको छ। एउटा मान्छेले आफ्नो परिवारसँग सल्लाह नगरी त्यत्रो पैसा कसरी लानु सक्छ? अनि त्यो पैसा लिएर मान्छे बेपत्ता हुन्छ, यो कसरी सम्भव छ?
मान्छेले इज्जत प्रतिष्ठाको लागि घर परिवार त सखाप पार्छन् भने जब पैसा लिएर बेपत्ता हुनु कुन ठुलो कुरा हो र? अब छोराले दलित केटी घरमा भित्राउन लाग्यो भनेर त्यस्तो गरेको पनि हुनसक्छ।
राजले समाज परिवर्तन गर्छु भन्ने सोच बोकेर हिँडेको छ। कतै यही कारणले राज विचलित हुनुपर्ने त होइन? कतै आफ्नो लक्ष्यको बाटोबाट हट्नुपर्ने त होइन?
कुबुद्धि र कुविचार लिएर अगाडि बढ्यो भने विचलित हुने मात्र होइन, त्यो राजले धेरै कुरा गुमाउनु पर्ने हुन्छ।
राम्रो लक्ष्य भएर हिँड्ने मान्छेलाई सबैले साथ दिनुपर्छ, तर राजलाई साथ दिने कोही भएन।
के रे राम्रो लक्ष्य रे? चलिआएको संस्कारलाई बदल्छु भन्नु राम्रो हो र? यो त विनाशको बाटो हो। त्यसको सुरुवात त रवि गायब भएर भइ नै सकेको रहेछ त।
रवि गायब भएर कहाँ बस्ला नि त? जहाँ भए नि एक दिन त बाहिर आउला नि।
आयो भने त राम्रै हो, तर भित्रभित्र सड्यो भने चाहिँ नि राम्रो हुँदैन।
भित्रभित्र मतलब?
मतलब बाहिर सबै सामु नआइबस्यो भने भन्न खोजे।
ल ल काजी साहब, कता जानु लाग्नुभएको जानुहोस्। बाटोमा बसेर यस्तो कुरा के गर्नु? कुनै दिन घरमा आउँछु अनि कुरा गरौँला।
ल ल भइहाल्छ।
रवि गायब हुनुमा केही न केही गडबडै छ।
जीवनी, के गरेको जुनेलाई?
मैले राजबाट छुटाउनका लागि यस्तो गरेको यसलाई।
तेरो दिमाग त ठिक छ? के के कुरा गर्दैछस्? हिजो के कुरा भएको थियो हाम्रो?
रात सकियो, कुरा पनि सकियो। अब आज भन्दैछु, राज जस्तो भिखारीसँग जुनेको बिहे हुन सक्दैन।
राज मनको पनि धनी छ, सम्पत्ति पनि खाना लाउनु पुग्नेछ, कसरी भिखारी भयो?
अब त्यो राज र त्यसको परिवार दुई कौडीको भइसके। छिट्टै गाउँबाट उठीबास लाग्छ अब तिनीहरूको।
होइन, के भन्दैछस् त? कसरी उठीबास लाग्छ?
राजको बाउले आफ्नो परिवारलाई धोका दिएर घरको लाल पूर्जा बन्दकी राखेर काजीसँग लोन लिएका रहेछन्, त्यो पनि 25 लाख। ब्याज स्याज गर्दा कति पुगिसक्यो होला। बाउ बेपत्ता भइहाले, राजको कमाइ धमाइ केही छैन। कसरी तिर्न सक्छन् त्यत्रो पैसा? अब जुने त्यो घरमा गयो भने सोच्नुहोस् त के हुन्छ। राज त आफू कचौरामा भिख मागेर पनि बाँच्न सक्ला, तर जाना जान म मेरो बहिनीलाई कचौरामा भिख माग्न पठाउन सक्दिनँ।
सुखमा मात्र साथ दिने के साथी, जसले दुःखमा साथ छोडेर सुखमा मात्र साथ दिन्छ, त्यो स्वार्थी मान्छे हो। हामी त्यति स्वार्थी छैनौँ।
अहिलेसम्म थिएनौँ भने अब बन्नुपर्छ। म मेरो मन ठुलो पारेर यसलाई जाना जानी नर्कमा पठाउन सक्दिनँ।
तैँले भनेर हुन्छ? म राज र जुनेलाई एक बनाएरै मर्छु।
जिद्दी नगर्नुहोस् आमा। यदि तपाईँले जिद्दी गरेर बिहे गरेर पठाउनु भयो भने भोलि दुःख पाउने मैले हो। तपाईँ त 5-7 वर्षपछि यो संसारमा रहनुहुन्न होला, झेल्नु पर्ने त मैले हो। यसलाई पीडा भएको टुलु टुलु हेरेर बस्न सक्दिनँ म। त्यही भएर पछिको कुरा सोचेर अहिले नै कठोर बन्दैछु म। अब तपाईँ पनि कठोर हुन सिक्नुहोस्, होइन भने धेरै दानवीर हुँदा दुःख पाइन्छ आमा। विचार गर्नुहोस्।
आमा, दाइले मलाई राजसँग अलग गराएरै छोड्छु भन्छ, अब के गर्ने?
म छु त, तेरो खुसी खोसिन दिन्न म।
बाबु, के भयो?
आमा, मान्छेहरू किन जुनेलाई र मलाई अलग गराउन खोज्छन्?
कसले के गर्यो र?
जुने र म
जुने, अबदेखि यो दुई कौडीको केटासँग नजिक हुने होइन। जसको घरबार छैन उसले कहाँ लगेर राख्छ?
जीवने समस्या आएको हो हाम्रो जीवनमा, तर समस्या आए पनि समस्याको समाधान त हुन्छ नि।
समस्या मात्र होइन, सङ्कट आएको छ तेरो जीवनमा। म जाना जान मेरो बहिनी त्यो सङ्कटमा पठाउन सक्दिनँ।
दाइ, के भयो एकासी? हिजोको आजै परिवर्तन भइस्?
बिर्सिस आमाले भनेको कुरा?
बिर्से, सबै बिर्से। यति मात्र सम्झेको छु कि यो र अब यसको परिवार सडकमा आउँदैछन्, घरबार विहीन हुँदैछन्।
जीवने, मेरो कुरा त।
अब आइन्दा मेरो बहिनीसँग नजिक हुने होइन।
जीवने किन यस्तो भएको त्यो?
काजी खानदानको कारण जीवनेले मलाई र जुनेलाई अलग बनाउन चाहन्छ।
काजी खानदान किन र?
त्यो काजीकी छोरी पार्वतीको कारण। पहिला कामको सिलसिलामा गाउँ आएकी थिए, त्यो बेलादेखि नै मसँग नजिक हुन चाहन्थे। त्यसकै झुटको कारणले गर्दा सूर्यले हामीसँग बदला लिन पनि खोज्यो। बल्ल तल्ल सम्झाएर पठाएको थिएँ, तर अबुजलाई जति बुझाए पनि कहाँ बुझ्दा रहेछन् र।
तर त्यो जीवनेले आफ्नो बहिनीको खुसी नहेरेर किन काजी परिवारलाई साथ दिएको त?
उसलाई हाम्रो कमजोरीको कुराहरू सुनाएर उकासेछन्। अहिलेको हाम्रो यो समस्यामा जुने यदि यो घरमा भित्री भने जुनेले दुःख पाउँछ भनेर जीवनेले त्यस्तो गरेको होला।
एउटा समस्यासँग लड्यो अर्को समस्या सुरु हुन्छ, अर्को समस्यासँग लड्यो अर्को समस्या सुरु हुन्छ। समस्याको पहाड जति किन हाम्रो थाप्लोमा मात्र थुप्रिन्छ?
जीवने त के, चाहे संसार नै हाम्रो विरुद्धमा उत्रिए पनि म जुनेलाई जसरी भए पनि आफ्नो बनाएरै छोड्छु। अहिले घरको समस्या छ, त्यही भएर मैले जीवनेलाई कुनै पनि जवाब दिन सकिनँ। तर समस्याको समाधान हुने बित्तिकै जवाब पनि दिन्छु र जुनेलाई आफ्नो पनि बनाउँछु।
म जीवनेसँग एकपटक कुरा गर्छु नि त, सायद मेरो कुरा बुझ्छ होला।
भए आमा पर्दैन, समय आएपछि जीवनेलाई म आफै बुझाउँछु, तपाईँ चिन्ता नगर्नुहोस्।
तनावमाथि तनाव थपिएको छ, तँ चाहिँ आफूलाई सम्हालाई, तैँले चाहिँ होस नगुमाई। मलाई धेरै पिर लाग्छ। पहिला पनि एकपटक गलत कदम उठाउन लागेको थिइस्।
अब त जति तनाव भए पनि विचलित हुन्न आमा। चोट खाँदा खाँदै चट्टान भइसकेको छु। अब कुनै पनि चोटले मलाई टुक्र्याउन सक्दैन।
हो, यसरी आफूमाथि भरोसा राखिस् भने हिम्मत बढेर आउँछ अनि जतिसुकै जटिल परिस्थिति आए पनि सामना गर्न सकिन्छ।
मलाई हिम्मत दिने मेरी आमा भएपछि मैले जस्तोसुकै परिस्थितिलाई पनि जित्न सकिहाल्छु नि।
अब त्यो राज र त्यसको परिवार दुई कौडीको भइसके। छिट्टै गाउँबाट उठी बास लाग्छ अब तिनीहरूको। राजको बाउले आफ्नो परिवारलाई धोका दिएर घरको लाल पूर्जा बन्दकी राखेर काजीसँग लोन लिएका रहेछन्, त्यो पनि 25 लाख। ब्याज स्याज गर्दा कति पुगिसक्यो होला। बाउ बेपत्ता भइहाले, राजको कमाइ धमाइ केही छैन, कसरी तिर्न सक्छन् त्यत्रो पैसा? अब जुने त्यो घरमा गयो भने सोच्नुहोस् त के हुन्छ। राज त आफू कचौरामा भिख मागेर पनि बाँच्न सक्ला, तर जाना जान म मेरो बहिनीलाई कचौरामा भिख माग्न पठाउन सक्दिनँ। अहिलेसम्म थिएनौ भने अब बन्नुपर्छ। म मेरो मन ठुलो पारेर यसलाई जाना जानी नर्कमा पठाउन सक्दिनँ।
आजको एपिसोड त सकियो। कस्तो लाग्यो यहाँहरूलाई? जस्तो लाग्यो जस्ताको त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला। मायालाई अझ धेरै तपाईँहरूको मायाको खाँचो छ, साथ सपोर्ट हौसला दिनुहुन्छ भन्ने विश्वास लिएका छौँ। जातीय विभेद विरुद्धको हाम्रो लडाइँ तपाईँहरूको पनि लडाइँ हो। यो लडाइँमा सँगै मिलेर अगाडि बढौँ। अर्को हप्ता फेरि भेट्नेछौँ। नमस्कार।
कोही दायाँ कोही बायाँ राख्यो वरिपरि, हाँसो खुसी बाँडिरह्यो सबलाई बराबरी। कोही दायाँ कोही बायाँ राख्यो वरिपरि, हाँसो खुसी बाँडिरह्यो सबलाई बराबरी।
तिम्रो माया उसलाई छोडी गयो संसार उसले खुसी दियौ जसलाई। छोडी गयो संसार उसले खुसी दियौ जसलाई। मन थाम्ने आधार छैन, आँखामा छ छाया, नामको माया बाँकी रह्यो सक्यो सबै माया। मन थाम्ने आधार छैन, आँखामा छ छाया, नामको माया बाँकी रह्यो सक्यो सबै माया। माया हो तिमी माया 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 नै माया, कोही छैन दायाँ बायाँ मात्र तिमी माया। कोही छैन दायाँ बायाँ मात्र तिमी माया।
नमस्ते, म माया सिरियलको राज।
नमस्ते, म जुने।
राज र जुनेको मिलन होस् भन्ने तपाईँहरूको चाहना छ, तर जातीय विभेदको अन्त्य त्यति सजिलो छैन। समाजमा आज पनि जातीय विभेद गर्ने मान्छेहरूको सङ्ख्या उति नै छ। कानुनले, संसदले जहाँ जहाँ जातीय विभेदको अन्त्य भइसक्यो भने पनि अझै पनि छुवाछुत कायमै छ। जातीय विभेदको हाम्रो लडाइँ पक्कै पनि एक दिन सफल हुन्छ र राज र जुनेको पनि मिलन हुन्छ। त्यो राज र जुनेको मिलन कहिले हुन्छ हेर्नको लागि तपाईँहरू हरेक बुधबार बेलुका 8 बजे प्रज्ञा फिल्म्स अफिसियल युट्युब च्यानलमा माया यही टेली चलचित्रलाई हेरिरहनुहोस्। कुनै न कुनै दिन अवश्य यो जातीय विभेदको अन्त्य गरेर हामी दुईजना एक हुन्छौँ। समाज परिवर्तन अवश्य हुन्छ। के कसो जुने?
हो नि,